आज यस क्रिसमस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण शिवधारामा
अच्छा।
बस्नुहुने र सबै शिवधारामा बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा यहाँहरू सबैजनालाई मेरी क्रिसमस। परमेश्वरलाई धन्यवाद होस्। र हामीले आज हेरेका छौँ क्रिस्चियन चर्च धरान 13 को आयोजनामा यस चौतारीमा क्रिसमस कार्यक्रम भइरहेको छ र यहाँहरू सबैजना जो जतिजना यहाँ उपस्थित हुनुभएको छ, आफ्नो घरमा बसेर सुनिरहनु भएको छ, यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद भन्दछु। र मेरी क्रिसमसको अर्थ चाहिँ मेरी भनेको चाहिँ एउटा आनन्द खुसियालीको शब्द हो र ख्रिस्ट भनेको चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको अभिषिक्त जन र मस भनेको चाहिँ उत्सव। यो तीनवटा शब्दले बनिएको मेरी क्रिसमस अर्थात् ख्रिस्ट येशूको जन्मोत्सवको उपलक्ष्यमा यो खुसियालीको उत्सव रहेको छ। र आज 2019 सालको यो अवसरमा, यो जाडोको अवसरमा हाम्रो बीचमा प्रभु येशू ख्रिस्टको सुसन्देश हाम्रो बीचमा सुनाउन पाइरहेको यो अवसर छ, आइरहेको यो अवसर छ। यी सबै अवसरको निम्ति परमेश्वरलाई धन्यवाद होस्। र आजभन्दा 2019 वर्ष अगाडि येशू ख्रिस्ट परमेश्वर मानिसको रूपमा देहधारी हुनुभयो र उहाँ कन्या मरियमदेखि जन्म लिनुभयो। र उहाँको जन्मको बारेमा प्रभु येशू ख्रिस्ट जन्म लिनुभन्दा 750 वर्ष अगाडि यशैया अगमवक्ताले यसरी भनेका छन्, हेर एउटा कन्या गर्भवती हुनेछन् र उसले एउटा छोरो जन्माउनेछन् र उनको नाम इमानुएल राखिनेछ, अर्थात् परमेश्वर हामीसँग। येशू ख्रिस्ट जन्म लिनुभन्दा 750 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो कि कन्या मरियमदेखि, कन्या केटीदेखि चाहिँ परमेश्वर देहधारी अर्थात् उहाँको जन्म हुनेछ येशू ख्रिस्टको भन्ने बारेमा र उहाँको जन्मस्थानको बारेमा 700 वर्ष अगाडि मिका अगमवक्ताले ए बेतलेहेम, ए अपर्ता, त सानो मुलुक होस् तर तँबाट यस्तो शासक जन्म लिनेछ। र उहाँको जन्मस्थानको बारेमा पनि उहाँ जन्म लिनुभन्दा 700 वर्ष अगाडि मिका अगमवक्ताद्वारा परमेश्वरले बोलिसक्नु भएको थियो। र त्यही भविष्यवक्ताहरूको भविष्यवाणीलाई पुरा गर्दै येशू ख्रिस्ट 2019 वर्ष अगाडि बेतलेहेमको सानो एउटा गाउँ बेतलेहेम, अनि त्यो बेतलेहेममा गाईको गोठमा डोडमा उहाँ जन्म लिनुभएको, गाईको गोठमा जन्म लिनुभएको घटना, त्यो इतिहास हाम्रो बीचमा रहेको छ। र उहाँ किन जन्म लिनुभयो हामीले बुझ्न एकदमै आवश्यक छ कि प्रभु येशू ख्रिस्ट यस धरतीमा जन्म लिनुको कारण के हो। प्रभु येशू ख्रिस्ट यस धरतीमा जन्म लिनुको कारण चाहिँ तपाईँ र म जस्तो पाप र अधर्ममा जिरहेको व्यक्तिलाई, तपाईँ र म जस्तो पाप र अधर्ममा जीवन व्यतीत गरिरहेको व्यक्तिलाई पाप र अधर्मबाट उद्धार मुक्ति दिनको निम्ति तपाईँ र मेरो पाप र अधर्ममय एउटा गाईको गोठ रूपी एउटा दुर्गन्धित हृदयलाई सफा गर्नको निम्ति, उद्धार अनि मुक्ति दिनको निम्ति येशू ख्रिस्ट आजभन्दा 2019 वर्ष अगाडि उहाँ मानवको रूपमा जन्म लिनुभयो। अनि उहाँ मानवको रूपमा जन्म लिनुभयो र उहाँ मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मृत्युमाथि विजय हुनुभयो र उहाँ 40 दिन 40 रातसम्म चेलाहरूको बीचमा उहाँ रहनुभयो र स्वर्गमा चढी जानुभयो। अनि उहाँले भन्नुभएको छ, एक दिन म तिमीहरूलाई लिन बादलमा आउनेछु। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रिस्टलाई विश्वास गर्न भनेको धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन हो। पाप र अधर्मबाट हामीले धार्मिकताको जीवन जिउने हो। नाशवान शरीरबाट हामीले अमरत्व धारण गर्नको निम्ति येशू ख्रिस्ट त्यो अनन्त जीवन दिनको निम्ति यस धरतीमा आउनुभएको दिनलाई हामी क्रिसमस भन्दछौँ। उहाँको जन्मोत्सव क्रिसमस आज हामीले यस ठाउँमा मनाइरहेका छौँ। आदरणीय शिवधारा बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्दछु कि मृत्यु पश्चात हाम्रो आत्मा जाने ठाउँ, मृत्यु पश्चात हरेक व्यक्ति जन्मेपछि मर्न पर्दछ अनि मृत्यु पश्चात जाने दुईवटा ठाउँ छ। अनि यो युनिभर्सल ट्रुथ भन्छ, यो विश्वव्यापी मान्यता, विश्वव्यापी सत्य कुरा कि मानिस चाहिँ जन्म लिएपछि मानिस मर्न पर्दछ, मरिसकेपछि मानिसको आत्मा जाने ठाउँ दुईवटा ठाउँ छ। अनि सबैलाई सोद्धाखेरि कस्तो मानिस चाहिँ स्वर्ग जान्छ भन्यो भने जो असल छ, जो राम्रो छ, जो चाहिँ झुट बोल्दैन, नराम्रो कुरा गर्दैन, नराम्रो काम गर्दैन, त्यो व्यक्ति चाहिँ स्वर्ग जान्छ भनेर भन्दछ। कस्तो व्यक्ति नर्क जान्छ भनेर हामीले सोध्यौँ भने नराम्रो काम गर्ने, नराम्रो सोच्ने, नराम्रो बोल्ने व्यक्तिहरू नर्क जान्छ भनेर हामी भन्दछौँ। तर बाइबल धर्मशास्त्रले भन्दछ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। मानिसले मन, वचन र कर्मले पाप गरेको हुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्दछ पापको ज्याला मृत्यु हो। अनि त्यही मृत्यु, त्यही नर्कबाट बचाउनको निम्ति येशू ख्रीष्ट 2019 वर्ष अगाडि यस धरतीमा मानवको रूपमा जन्म लिनुभयो अनि तपाईँ र मलाई जीवन दिनको निम्ति। अनि लुकाको पुस्तक 2:11 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ कि हेर, तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट येशू हुनुहुन्छ। हामी सबै मानिसहरूको निम्ति, हामी सबै जातिहरूको निम्ति, हामी सम्पूर्ण मानव समुदायको निम्ति येशू ख्रीष्ट आनन्दको सुसमाचार हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई पाप र अधर्मबाट उद्धार मुक्ति दिनको निम्ति यस धरतीमा मानवको रूपमा जन्म लिनुभयो। अनि उहाँलाई हामीले विश्वास गर्यौँ भने हाम्रा सम्पूर्ण पाप र अधर्मबाट उद्धार मुक्ति पाउँदछौँ र हामी स्वर्गको नागरिक हुँदछौँ। परमेश्वरलाई धन्यवाद होस्। यतिखेर तपाईँले सुनिरहनु भएको छ भनेदेखि आज नै तपाईँले मरण गर्नुहोस् कि म मरेपछि मेरो आत्मा जाने ठाउँ कहाँ हो, मेरो मृत्यु पश्चात मेरो गन्तव्य कहाँ हो। एकछिन एक मिनट तपाईँले सोच्नुहोस्। अनि तपाईँले जुन कुरा सोच्नुहुन्छ अनि तपाईँले यो याद गर्नुहोस् कि तपाईँलाई नर्क जानबाट, पाप र अधर्मबाट उद्धार अनि मुक्ति दिनको निम्ति यस धरतीमा येशू ख्रीष्ट जन्म लिनुभएको हो। अनि उहाँ चाहिँ तपाईँलाई बचाउनको निम्ति, मलाई बचाउनको निम्ति, हाम्रो आत्मालाई उद्धार मुक्ति दिनको निम्ति उहाँ यस धरतीमा जन्म लिनुभएको हो। अनि बाइबल धर्मशास्त्र यूहन्ना 3:16 यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँले यो घडी, यो समय तपाईँले सुनिरहनु भएको छ भनेदेखि तपाईँले मरण गर्नुहोस् कि मृत्यु पश्चातको जीवन, अनन्त जीवन, नष्ट नहुने जीवन, आशिषमय जीवन दिनको निम्ति यस धरतीमा येशू ख्रीष्टको जन्म भएको हो। अनि उहाँलाई हामीले विश्वास गर्यौँ भने हाम्रा सबै पाप र अधर्मबाट उहाँले उद्धार मुक्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। त्यही बडो आनन्दको सुसमाचार, त्यही बडो आनन्दको सुसन्देश सुनाउनको निम्ति आज क्रिस्चियन चर्चले यस ठाउँमा क्रिसमस क्यारोलको कार्यक्रम गरेको छ। यहाँहरू सबै शिवधारा वासी दाजुभाइ दिदीबहिनीहरूलाई यो क्रिसमस 2019 को अवसरमा यहाँ सबैजनालाई परमेश्वरले शान्ति, अनुग्रह र आशिष दिउन् र यो ठाउँको प्रगति र उन्नतिको निम्ति परमेश्वरले सदैव तपाईँहरूलाई अनुग्रह र आशिषले भरिपूरी गरून्। र नयाँ साल 2020 को आउँदै गरेको 2020 को समयको निम्ति पनि यहाँहरू सबैजनालाई हार्दिकताका साथ म ह्याप्पी न्यू इयर भन्दै म पुनः एकचोटि यहाँलाई अनुरोध गर्दछु कि तपाईँले आज नै राति नै तपाईँले सोच्नुहोस्, तपाईँको मृत्यु पश्चात जाने ठाउँ, मेरो मृत्यु पश्चात मेरो आत्मा कहाँ जान्छ, तपाईँले मरण गर्नुहोस्। अनि तपाईँलाई जीवन दिनको निम्ति येशू ख्रीष्ट यस धरतीमा आउनुभएको हो। अनि उहाँलाई तपाईँले विश्वास गर्नुहोस् र अनन्त जीवन प्राप्त गर्नुहोस्। परमेश्वरलाई धन्यवाद होस्। म परमेश्वरको वचनलाई यहीँ नै राख्दछु।
हुन्छ, हाम्रो ग्रुपलाई धेरै धन्यवाद।